मान्छेहरू घर उठेर बास उठेर गइरहेका छन् अरे भनेको।
गइरहेका छन् भने गाउँ खाली गरिसके मान्छेहरूले। कुरा त सङ्कट, यो दुःख होइन, सङ्कट भनेको एउटा ब्रह्मपुत्र फुटो भने यो पुरा बृहत्तर एरिया हुँदैन।
दुःखमा पर्ने हुन्छ हौ।
अहिले यतिखेर हामी छौँ धौला सदिया ब्रिजको माथि र ब्रह्मपुत्र नदी जुन तरिकाले बढेर आउँदैछ तपाईँहरूले हेर्न सक्नुहुन्छ ब्रह्मपुत्र नदीको जलस्तर कस्तो तरिकाले बढ्दैछ र अहिले धौलामा रहेका केही गाउँहरू एकदमै त्रसित अवस्थामा हुनुहुन्छ उहाँका बासिन्दाहरू र त्यहाँको केही दृश्यहरू तपाईँहरूलाई देखाउनेछु।
घर छ नि यो जग्गामा ठ्याक्कै घर छ क्या, होइन?
त्यहाँ रहेको एउटा माथाउरी एकदमै भाँच्ने अथवा त्यो भाँचेर पानी पस्छ भन्ने एउटा डरमर्दो अवस्थामा छ र त्यहाँको केही दृश्यहरू तपाईँलाई देखाउनेछु। भिडियो सम्पूर्ण हेर्नुहोला। दर्शकवृन्द, यतिखेर म छु सदियाको धौला 2 नङ कपातली र यो नाउतोला भन्ने एरियामा चाहिँ एकदमै विध्वस्त पारेको छ। एकदमै एउटा डरलाग्दो किसिमको एउटा दृश्य यहाँनिर घटिरहेको कुरा जान्न पाएर मैले यहाँनिर आएको थिएँ र यहाँको एउटा भिडियो रिपोर्ट तपाईँहरूमाझ मैले सम्प्रेषण गरिरहेको छु। यहाँको सबै कुराहरू तपाईँहरूलाई म देखाउने प्रयास गर्नेछु र यो सबै चिज तपाईँहरूले एकदमै धेरै सेयर गरिदिनु होला, सबै माझ पुगोस् यो जानकारी र सबैजनाको दृष्टि आकर्षण होस् र यहाँका विध्वस्त भएका परिवार यहाँका घरहरूमा केही राहत पुगोस्, केही सघाउ सहयोग पुगोस् र यहाँहरूले पाउनुपर्ने यो असुविधामा सघाउ सहयोग पाउनुहुन्छ, सबैको दृष्टि आकर्षण होस्। त्यसका लागि सबैजनाले भिडियोलाई एकदमै सेयर गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरूलाई म त्यो गाउँमा जहाँ एकदमै पीडाले ग्रस्त भएका परिवारहरू हुनुहुन्छ त्यहाँसम्म म पुर्याएर लिएर जानेछु। जुन यो तपाईँहरूले देख्नुहुँदैछ यो बाँध बाँधिएको छ, एकतिर ब्रह्मपुत्र नदी र बाटाको पल्लापट्टि धौला सदियाका केही गाउँहरू र यो बाँध एकदम फुटौँ फुटौँ अवस्थामा छ, एकदम यसलाई चर्केर भत्केर गइरहेको अवस्थामा छ। कतिखेरै पनि यहाँ केही पनि हुनसक्छ, एउटा डरलाग्दो स्थितिको सिर्जना भएको छ र सुविधा मिलाउन सक्नेहरू निक्लिँदै गइरहेका छन्, बास उठिरहेको छ, स्थानीयहरूले एकदमै डराइरहेको अवस्था छ यहाँनिर। र विभिन्न छात्र सङ्गठनहरू, गोर्खा स्टुडेन्ट युनियन लगायत आसुका विभिन्न पदाधिकारी वर्गहरू पनि आउने जाने चलि नै रहेको छ र कस्तो तरिकाले यसलाई रोकथाम गर्न सकिन्छ भन्ने कुराको चर्चा परिचर्चा चलिरहेको छ। अहिलेको अवस्थामा सबैभन्दा पीडित भनिएका गाउँहरूतर्फ हामी जानेछौँ र त्यहाँको केही स्थानीयहरूसँग भेटेर उहाँको पनि तपाईँहरूलाई केही अहिलेको अवस्थाको बारेमा जानकारी गराउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनु त यहाँ आउनु, अलिकति तपाईँसँग कुरा गर्नु पर्यो। दाइ, तपाईँहरूकोतिर जान भनेर हामी आएका थियौँ, विशेष गरिकन चाहिँ त्यो गर्दाखेरि यहाँ आएको थिएँ म, जान चाहिँ सकिएन। अनि अब तपाईँहरूकोतिर कस्तो के छ अलिकति, के यहाँ त्यो यो फुटेर हो कि के भएर यस्तो खालको भएको, न परेकै पानीले हो कि अलिकति भन्नु त।
अब यो त सबै परेकै पानी होला, पछाडि एउटा नदीले गर्दाखेरि छेकिएको छ, तर परिस्थिति चाहिँ ब्रह्मपुत्र हो।
ब्रह्मपुत्र
गडा काटेर आइरहेको छ दिबाङले, भरे हो कि भोलि भनिरहेको छ, मान्छे त्राई त्राई भइरहेका छन्।
मान्छेहरू घर उठेर बास उठेर गइरहेका छन् अरे भनेको
गइरहेका छन् भने गाउँ खाली गरिसके मान्छेहरूले।
हो नि।
हो, कुरा त सङ्कट, यो दुःख होइन, सङ्कट भनेको एउटा ब्रह्मपुत्र फुटो भने यो पुरा बृहत्तर एरिया हुँदैन।
दुःखमा पर्ने हुन्छ हौ।
फुटो नफुटिकन यस्तो भएको यो
नफुटिकन त फुटो भने त के हुन्छ हुन्छ, माथि जानुभएको छ मथौरीमा?
नफुटिकन त फुट्नु भने त यहाँ तपाईँहरू आउन सक्नुहुन्न यस्तोमा।
मथौरीमा जानुभएको छ?
माथवरीमा गएर हेरेर सबै थोक भिजिट गरेर त यहाँ आएको त।
म त फुट्नु भने बिना पस्न सकिन्छ
कुरा त्यही हो, यो फुटिसकेपछि यो
माने मैले चाहिँ के सोचेको थिएँ भने अलिकति कहीँबाट फुटेछ र पानी पसेछ भनेर सोचिरहेको थिएँ,
होइन, यो यताबाट ठेल पानी आएको छ।
त्यस्तो कुरा होइन, यो त तल नदीकै पानी हो, घुरेर आएको पानी हो।
तर बेग यही पानी हो कि, तर यस्तो बेग भएर आएको छ पानी।
तर सिधा आउनु भने कति आउँछ होला भन्ने कुरो यहाँ छैन, यहाँ मात्र होइन, बृहत्तर तिनसुकिया एरिया जान्छ।
यहाँ सम्भव भएर सकिँदैन यति हुन्छ भन्ने कुरो।
हो नि। त गाई गोरुहरू दुनियाँ वर्षन् होला, कस्तो के गर्नु हुँदैछ ती गाई गोरुहरूलाई?
बेलुका हिजो बेलुका हिजो बिहान भयो।
गाईको छन् बाम बाम जग्गामा राखिएको छ, आश्रय जस्तो बनाएर।
बामम जग्गा राख्नु रहेछ। अनि सरकारीतिरबाट तपाईँहरूलाई अब के बस्ने ओर्ने यता व्यवस्था गरिदिएको छ?
अहिलेसम्म केही छैन, केही छैन, कसैले सरकारीको आशा गरेको पनि छैन, फिलहाल गरेको पनि छैन।
होइन त, अब गर्नु पनि पर्यो होला नि त दाजु। अनि अब आफ्नै आफ्नो तरिकाबाट पार लागेन भने
होइन, सरकारले हामीहरूलाई रासन पानी दिनुभन्दा एउटा माने बस्ने व्यवस्था त अहिले जो जो आफ्नो आफ्नो व्यवस्था छ, आफन्तकामा जो जसको आफ्नो आफ्नो सुविधा अनुसारले गरिरहेका छन्।
बस्ने ओर्ने होइन, बस्ने व्यवस्थाहरू बा कति
अब सरकारलाई त्यतिखेर गर्ला जतिखेर तपाईँको पुरा मथौरी भाँचिएला होइन, त्यसले गर्दाखेरि यो सरकारले आश्रय वा सुविधा दिनुभन्दा पनि बेस्ट सरकारलाई मथौरीको चाहिँ निर्माण गर्नुको लागि त्यसलाई मेरामेती गरेर हुन्छ के गर्नु त्यो चाहिँ हो कि यो
जा भाइ गइदिए त,
कसैले सुविधा दियो भने कति दिन दिन्छ?
त्यही त।
हामी एउटा बा एउटा गोर्खा सम्प्रदायले बा जनगोष्ठीले गोर्खालाई दिएला, तर यो मथौरीले।
अहिले हामी 2 नङ कपातली भन्ने गाउँमा हिँडेका, तर यहाँबाट जान सकिँदो रहेन रहेछ। हेर्न सक्नुहुन्छ यहाँनिर अहिले हामी एकदम बाटामा छौँ, इलेक्ट्रिकको पोल छ। अब यता जानको लागि चाहिँ नि हामीहरूलाई नाउँ चाहिन्छ अरे। अब नाउँ यहाँनिर नाउको व्यवस्था अहिले रहेन रहेछ। नाउ एक दुईवटा भएका अब मान्छे वार पार गरिराख्नु पर्ने हुँदाखेरि हामी जान सकेनौँ। तपाईँहरूलाई गाउँमै गएर त्यहाँको सम्पूर्ण दृश्यहरू, अप्ठ्यारोमा परेका सबै मान्छेहरूको सबै कुराहरू मैले देखाउन एकदमै मन थियो, तर सकिनँ। अहिले यहीँबाट हामी फर्केर जानुपर्ने अवस्था भइरहेको छ। समय पनि निकै साँझ पर्न आँटिसक्यो र एउटा यस्तो डरलाग्दो एउटा अवस्था भइरहेको रहेछ यो धौलाको एउटा 2 नं कपातोली भन्ने गाउँ र छेउमा रहेका अरू एक दुईवटा गाउँमा। के भनौँ अब यहाँनिर जानै सकिएन ठाउँसम्म है।
जानै सकिएन त बाटो यी
अब हामीलाई जान चाहिँ एकदमै मन थियो, हामी पनि अब
यहाँ अहिले हामीहरू जहाँ छौँ त्यो बाटो हो, बाटोमा यति छ, बाटो पनि देखिँदैन र डरलाग्दो अवस्था रहेछ, जान सकिएन।
त्यही त अब डरलाग्दो किसिम। ब्रह्मपुत्र नदी तपाईँहरूले जान्नु नै हुन्छ कस्तो डरलाग्दो छ अहिले अब बर्खा लागेको बेला। र यो एउटा परिस्थिति परिवेशमा यहाँहरूलाई के गरेर हुन्छ, कसरी हुन्छ, कसरी मद्दत पुर्याउन सकिन्छ, तपाईँहरू सबैजनाले यो विषयमा एउटा चिन्ता गर्नुहुन्छ, चर्चा गर्नुहुन्छ र यो गाउँहरूमा एउटा विहित व्यवस्था हुन्छ। यहाँहरूलाई
मद्दत हुन्छ त्यो।
मद्दत पुर्याउनका लागि कस्तो तरिकाले के गर्न सकिन्छ आफ्नो आफ्नो ठाउँबाट जसले जसरी सक्नुहुन्छ एउटा यसको लागि पहल गरौँ र सम्बन्धित व्यक्तिहरूसम्म यो भिडियो पुगोस् र यो जानकारी तपाईँहरूमाझ दिएँ। र यति भन्दै अहिले हामी यहाँबाट फर्किन अब पर्ने अवस्था भयो, यहाँबाट जान सकिएन। सके भने तपाईँहरूलाई म फेरि थप अरू जानकारीहरू गाउँसम्म नै पुगेर दिने प्रयास गर्नेछु आउँदा दिनहरूमा, भोलि पर्सितिर। र अहिले चाहिँ म यति नै जानकारी तपाईँहरूलाई दिएँ। यति भन्दै अहिलेको भिडियोबाट बिदा लिन्छु।